अमेरिकाले विश्वव्यापी ऊर्जा बजारलाई स्थिर बनाउन र कच्चा तेलको हालैको मूल्य वृद्धिलाई कम गर्न ईरानी तेलमाथि लगाएका प्रतिबन्धहरू हटाउने तयारी गरिरहेको छ। अमेरिकाका अर्थमन्त्री स्कट बेसेन्टले यो रणनीतिक परिवर्तनको पुष्टि गरेका छन्। उनले यसलाई राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको आपूर्ति नियन्त्रण गर्ने बृहत र समन्वयात्मक प्रयासको हिस्सा भएको बताए। बेसेन्टले फक्स न्युजसँग ट्रम्प प्रशासनले तत्कालका ऊर्जा सुरक्षा चिन्ताहरू सम्बोधन गर्न अर्थ मन्त्रालय र कार्यकारी शाखामा ब्रेक the glass योजना लागू गरेको जानकारी दिए। उनले अमेरिकाले हाल जारी सैन्य अभियान बीच ईरानी तेलको अवस्थाको मूल्याङ्कन गरिरहेको बताए। आगामी दिनमा हामी ईरानी तेलमाथिको प्रतिबन्ध हटाउन सक्छौँ, जुन अहिले समुद्रमा छ। यो करिब 140 मिलियन ब्यारेल छ। उनले भने, यो मात्रा करिब 10 दिनदेखि 2 हप्ताको आपूर्तिको बराबर हो, जुन इरानले चीनतर्फ पठाइरहेको थियो। अमेरिकी अर्थमन्त्रीले यो रणनीति इरानमाथि दबाब बनाउन र अर्को 10 देखि 14 दिनसम्म तेलको मूल्य कम राख्नका लागि भएको बताएका छन्। उनका अनुसार अमेरिकासँग विश्वव्यापी मूल्यलाई प्रभावित पार्ने धेरै साधनहरू छन्, जसमा घरेलु तेल भण्डारणको उपयोग पनि समावेश छ।